प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। आज हामी प्रभुको वचन हेर्नेछौँ सधैँ झैँ। आजको वचन छ, श्रीमान् श्रीमतीले झगडा गर्दा गर्नु नहुने 5 कुराहरू। श्रीमान् र श्रीमतीको बिचमा, हस्बेन्ड वाइफको बिचमा जहिले पनि झगडा हुने गर्छ। हेर्नुहोस् है, सानो होस् या ठुलो होस्, तर के हुन्छ, एका आपसमा झगडा हुने गर्दछ। तपाईँ र मलाई थाहा छ, बिहा गरेको प्राय मान्छेलाई थाहा छ, श्रीमान र श्रीमतीको बिचमा के हुने गर्दछ, अलिकति झगडा हुने गर्छ। तर झगडा हुँदै गर्दाखेरि हामीले गर्नुपर्ने थुप्रो कुराहरू, अपनाउनु पर्ने कुराहरू छ है। तर गर्ने नहुने चाहिँ 5वटा कुरा आज हामी हेर्नेछौँ। कसैले भन्छ यदि श्रीमान र श्रीमतीको बिचमा हाम्रो त झगडै हुँदैन, हामी बाँध्दैनौँ, हामी कहिले पनि डिस्कसन हुँदैन भन्छ भने चाहिँ कि त त्यो मान्छेकोमा धेरै हुन्छ झगडाहरू, कि होइन भने चाहिँ त्यो मान्छेको अलिकति यो मेन्टल्ली प्रब्लम हुनसक्छ भन्छ है। किनभने यो त सबै मान्छेकोमा हुन्छ नि त, संसारमा एउटै मान्छे छैन होला जसको चाहिँ कहिले झगडै हुँदैन। हेर्नुहोस्, झगडा हुन्छै हुन्छ, झगडा हुन्छ हुन्छ। तर आज हामी हेर्नेछौँ 5वटा कुरा हामीले गर्नु हुँदैन। त्यो कुरा चाहिँ मजाले हामीले अपनायौँ भने साँच्चीकै हाम्रो झगडामा ठुलो समस्या हुँदैन। झगडा भइहाल्छ, डिस्कस भइहाल्छ, अलिकति बाजिन्छ ठासो ठुसो। तपाईँ जे भए पनि झगडा पर्दाखेरि ठुलो इस्यु चाहिँ नबनाउनुहोस्, किनभने झगडा पर्दैमा माया सक्यो, हाम्रो एक आपसमा हाम्रो प्रेम सक्यो भन्ने होइन। त्यो चाहिँ बाध्यताको कारणले गर्दा, कुनै कुराले गर्दाखेरि, कुनै समस्याले गर्दाखेरि हामी एक आपसमा बाँध्ने गर्छौँ, झगडा गर्ने गर्छौँ, तर मायाको अन्त भएको होइन। हेर्नुहोस् है, मायाको अन्त भएको हुँदैन। तर हामी के गर्नुपर्दछ, परमेश्वरको वचनमा सिक्दै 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 अगाडि बढ्नुपर्छ। हामीलाई बाइबलले के भन्दछ, एफिसी 5 तपाईँले 22मा पढ्नुभयो भने, एफिसी 5:22 पढ्नुभयो भने यसरी भन्दछ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस। हेर्नुहोस् है, कति मजाले भन्छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। अनि यहाँ तलतिर 25ले फेरि पतिलाई पनि भन्छ, पति हो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभएको छ र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। ल हेर्नुहोस् कति मजाको कुरा। एका आपसमा मिलेर बस्नु बाइबलले सिकाउँछ। किनभने यो चाहिँ श्रीमान र श्रीमतीको सुरुवात चाहिँ कहाँबाट भयो भन्दा हामीले हेऱ्यौँ भने बाइबलमा सुरु भएको छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा धेरै कुराहरू हुनसक्छ, तर मायाको अन्त भएको होइन। मायाको अन्त भएको होइन। तपाईँ टेन्सन नलिनुहोस्। तपाईँले 5 कुरा अपनाउनुहोस्, तपाईँकोमा आउने झगडा झमेला जे पनि हुन्छ त्यो कुरा सहजैसँगले हामी फेरि पनि पहिला जस्तै मिलापमा आउन सक्छौँ। आजको न्यायाधीशलाई एकदम गाह्रो परेको के अरे भन्दा श्रीमान र श्रीमतीको झगडा मिलाउनु। कन्फ्युज छ, अहिले झगडा छ एकछिनमा मिलेको छ, अहिले झगडा छ लडाइँ गरेको छ भरे मिलेको छ। सो झगडा चाहिँ श्रीमान श्रीमतीमा हुन्छ, तर यसको लागि तपाईँ र मैले के के गर्नु हुँदैन। पहिलो नम्बरमा ओछ्यान छुटाउनु हुँदैन। ओछ्यान तपाईँको जब श्रीमान र श्रीमतीको झगडा हुन्छ ओछ्यान छुट्याउनु हुँदैन, किनभने बिक्न भनेको 3 देखि 8 घन्टासम्म हाम्रो के हुन्छ, एउटा झगडा परे पश्चात एकदम त्यतिखेर चाहिँ रिस हुन्छ। त्यतिखेर चाहिँ यसलाई म यसै गर्छु त्यसै गर्छु, यसरी सजाइदिन्छु त्यसरी सजाइदिन्छु भन्ने एउटा त्यो रिसले गर्दाखेरि चाहिँ त्यो पुरा शरीरमा भनौँ न एउटा उम्लिरहेको हुन्छ। त्यतिखेर ओछ्यान छुट्याएर भने चाहिँ ओछ्यानले चाहिँ के ल्याउँछ भने न्यानोपन देखाउँछ, प्रेम, दया, माया, कृपा, क्षमा। दुईजना सँगै जब पहिलाको जस्तै त्यही ओछ्यानमा दुईजना सँगै फेरि त्यो बेलुका तपाईँ झगडा भयो त्यहाँ सुत्नुभयो भने लु भनौँ न 3 देखि 8 घन्टामा झगडा सक्यो। सयौँ घन्टा लाग्थ्यो, हजारौँ घन्टा लाग्नुपर्ने थियो, तर कतिमा 3 देखि 8 घन्टामा टक्क मिलाप भइहाल्छ। किनभने त्यहाँ चाहिँ न्यानोपन छ, दुईजनाको प्रेम हुन्छ, त्यहाँनिर मिठो मिठास कुराहरू हुन्छ होइन। त्यहाँनिर अर्को के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर क्षमा दिनु एउटा हृदयहरू कोमल भई पठाउँदछ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो त्यहाँभित्र बिचमा श्रीमान र श्रीमतीको बिचमा झगडा हुँदा त्यहाँ चाहिँ शैतानलाई चाहिँ पस्नु दिँदैन। फेरि शैतानले चाहिँ अझै लडाइँ गर, अझै दोष लाउनु लाउँछ, तेरो श्रीमतीको यहाँ, तेरो श्रीमानको यहाँ दोष लाउनु लाउँछ। त्यसै कारणले गर्दा झगडा पर्दा एक नम्बरमा के गर्नु हुँदैन, असन छुटाउनु हुँदैन, छिट्टो मिलाप भइहाल्छ, यो चाहिँ पक्का हो, तपाईँलाई थाहा पनि छ। दोस्रो नम्बरमा झगडा पर्दाखेरि हात लगाएर चोटै लाग्ने गरी र निकै ठुलो हानि हुने गरी कुटपिट गर्नु, यो चाहिँ सबैभन्दा ठुलो गलत हो। यो चाहिँ गरेन भने झगडाले छिट्टो पहिलाको जस्तो नर्मलमा आइहाल्छ मान्छे। तर जब कुटपिट गर्न थाल्छौँ, जब हानाहान सुरु हुन्छ, त्यतिखेर के हुन्छ, यसको झगडाको रूपै अर्को हुन्छ। अनि अब दुईजनाकै बल छ बराबर, श्रीमतीको पनि बल छ, श्रीमानको पनि बल छ, फेरि लडाइँमा त जित्नै पर्छ होइन। अरू लडाइँमा म हारे पनि ठिकै छ भने पनि श्रीमान र श्रीमतीको लडाइँमा चाहिँ कोही पनि हार्नु मान्दैन। श्रीमतीले नि जित्नै पर्छ, श्रीमानले नि जित्नै पर्छ। श्रीमतीले नि म फर्स्ट हुनुपर्छ, श्रीमानले नि के भन्छ म फर्स्ट हुनैपर्छ, आजको विनर चाहिँ म हुनैपर्छ। त्यसै कारणले कोही भन्दा कोही कम हुनु नमानेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, यो झगडा झन् आगो बलेर जान्छ। तर म तपाईँलाई एउटा आइडिया दिन्छु। प्रथम कुरो, भनाभरि मात्रैमा तपाईँ सीमित रहनुहोस्, बिक्न भएको ठेलाठेल, तर चोटै लाग्ने गरी कतिले कुट्छ, सामानले हिर्काउँछ है। अनि त्यो गर्दाखेरि चाहिँ के हुन्छ, यो झगडा अझै ठुलो द्वन्द्व बनेर जान्छ। मिल्नु it takes long time है। किन लामो समय लागेको, आज धेरै श्रीमान श्रीमतीको किन मिलाप छैन, किन लामो समय लाग्यो भन्दा उनीहरूले कुटाकुट गर्छ, हानाहान गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूको झगडा सम्य हुनुको लागि चाहिँ धेरै टाइम लाग्छ, धेरै समय लाग्छ। अब 3 नम्बरमा तपाईँलाई म भन्छु, जब श्रीमान श्रीमतीको झगडा हुन्छ, कल गरेर बाहिरको आफन्तलाई होस् या बाहिरको मान्छे जसलाई पनि तपाईँ कहिले पनि भन्नु हुँदैन। त्यो कुरो म पनि सिक्दैछु। मैले पनि बिहा गरेको निकै लामो भयो, तर पनि हाम्रो झगडा भनाभनी हुन्छ, सबैको हुन्छ। मैले अहिले हुँदैन भने पनि तपाईँले पत्याउनुहुन्न, हुन्छ सबैको। तर बाहिर कल गरेर अनि कसैलाई भन्ने, कसैलाई सुनाउने यदि श्रीमान या श्रीमतीले गर्छ भने चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो झगडामा आगोमा मट्टीतेल पेट्रोल छर्केको जस्तो त्यो झन् साह्रो ठुलो बल्न लाग्दछ। जस्तो अहिले पुलिसलाई कल गर्ने चलन छ, यो पुलिसलाई कल चाहिँ गर्नुभयो भने नि तपाईँको यति इख हुन्छ नि, जस श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई पुलिस बोलाइदिने एउटा चलन अहिले चलेको छ, सजिलो। तर तपाईँलाई भनौँ, यो कुरोले गर्दा नि झन् ठुलो द्वन्द्व हुन्छ, झगडा मिल्दैन, झगडा मिल्न सक्दैन, झन् ठुलो द्वन्द्व हुनसक्छ। अनि कसैलाई नसुनाउने भर्सक चाहिँ नानीहरूले पनि थाहा नपाउँछ झगडा भएको, दैलो थुनेर है झगडा गर्नुहरू कसैले त्यसरी भन्छ। तर झगडाको बेला त यो त अब आउँदैन, तर झगडा चाहिँ कसैले पनि थाहा नपाउँछ अरे, भनेको डिस्कस परेको चाहिँ बाजेको चाहिँ कसैले नै नसुनोस् अरे। झन् अब कुटेको हिर्काएको यस्तो त गर्नै भएन, तर झगडा बाजेको समेत अरूले थाहा पाउनु हुँदैन अरे। किनभने श्रीमानको पट्टिकोलाई सुनायो भने श्रीमतीले के सोच्छ, मेरो बदनाम गरिदियो भनेर अब मिल्ने कुरा हुँदैन, यी लामो समय जान्छ। श्रीमतीपट्टिकोले श्रीमतीकोलाई सुनायो भने मेरो बदनाम गरिदियो भने दुईतर्फी नै के हुन्छ, उनीहरूको मिल्नुको लागि it takes long time. त्यसै कारणले गर्दाखेरि वर्षक झगडामा कसैलाई कल नगरेको राम्रो, बरु ढोका थुनेर प्रभुसँग प्रार्थना गर्यो भने, प्रभुलाई भन्यो भने प्रभुले पवित्र आत्माले झगडा मजाले मिलाइदिनुहुन्छ। किनभने बाइबलले नै सिकाउँछ, पत्नी हो प्रभुको अधीनमा बसे जस्तै आफ्ना पतिको अधीनमा बस्छ। अधीनमा बसिसक्दा त झगडा मिलिहाल्छ। अब हेर्नु 25ले भन्छ, पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। यति दुईटा गऱ्यो भने नि लु साँच्ची हो, ट्याक्क झगडा सम्य भइहाल्छ, मिलिहाल्छ। यति दुईटा काम चाहिँ गर्नु पऱ्यो, थाहा पाउनु पऱ्यो, अधीनमा बस्नु अनि प्रेम गर्नु, होइन? दुईजनामा चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो।
त्यति भएदेखि चाहिँ साँच्ची हो म तपाईँलाई भन्नु झगडै हुँदैन। झगडा भए पनि छिट्टो मिलिहाल्छ। तर यही दुईवटा कुरो नगर्दाखेरि चाहिँ आज के भएको छ, द्वन्द्व भएको छ, डिभोर्ससम्म पुग्ने गर्दछ। हामी 3 नम्बरमा हेऱ्यौँ है। 3 नम्बरमा तपाईँले पाउनुभयो कल नगरेको राम्रो, कसैलाई नभनेको राम्रो, नसुनाएको राम्रो। श्रीमान श्रीमतीको झगडा किनभने उनीहरू मिलिहाल्छ। मिलिहालेको कारणले गर्दाखेरि चाहिँ बरु दैलो थुन्ने, प्रभुसँग प्रार्थना गर्ने, प्रभुलाई बिन्ती पुकारा गर्ने होइन। यसो गर्नाले चाहिँ के हुन्छ भने झगडा छिट्टो सल्भ हुन्छ तपाईँ र मेरो। अब 4 नम्बरमा छ दोषारोपण। जब डिस्कस हुन्छ नि, झगडा पर्ला जस्तो हुन्छ नि, त्यतिखेर दोष आरोपण लाउनु चाहिँ भन्दै हुँदैन। जसरी बाइबलमा तपाईँले उत्पत्ति 3:12 त्यहाँ दोष लगाएको कुरो सिधै हामीले बाइबलमा पढ्यौँ भने तपाईँले पाउनुहुन्छ। दोष आरोपण चाहिँ यस्तो हो कि भएको नभएको, उसले गरेको पनि नगरेको पनि सबै कुरा उसलाई बोकाइदिनु, या उसले विगतमा गरेको कुराहरू चाहिँ कोट्याइदिनु र उसलाई फेरि उत्तेजित बनाउनु, बिर्सिसकेको कुरोहरूलाई पनि फेरि उसलाई देखाइदिनु, दोष लगाउनु है। यसले चाहिँ के गर्छ भने सबैभन्दा ठुलो हानि गर्छ। उत्पत्ति 3:12 भन्छ, मानिसले भने जुन स्त्री तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। अब यहाँ फल खायो, उनीहरूले परमेश्वरको विरुद्धमा काम गर्यो भने आदमले स्त्रीप्रति के गर्छ, दोष लाउँदछ। तर स्त्री पनि के गर्दछ, अब छोड्नेवाला हुँदैन। आज तपाईँले हेर्नुभयो भने श्रीमतीलाई दुख्यो भने श्रीमतीले पनि छोड्नेवाला हुँदैन, उसले पनि के गर्छ, केही न केही उपाय अपनाउने गर्छ। दोषारोपण चाहिँ पाप, अधर्म, गल्ती ऊमाथि थोपार्नु, आफ्नो गल्ती अरूलाई जिम्मा दिनु है। मैले गल्ती गरेको पनि तैँले गर्दा भनेर भने जस्तै क्या जिम्मा लगाइदिनु। त्यसै कारणले गर्दा झगडामा दोषारोपण, दोष लाउने, ब्लेम, तैँले गर्दा यो त्यो भन्ने कुरो तपाईँले गर्नु भएन भने झगडा छिट्टो मिलिहाल्छ श्रीमान श्रीमतीको। तर दोष लाउने काम, तैँले फल्ना केटीसँग खाइस् अरे नि होइन, फल्ना केटासँग खाइस् अरे नि होइन भनेर अब गाली, झगडाको बेला त अब यस्तै त हुन्छ शब्दहरू होइन, नराम्रो शब्द, तपाईँ भनेको अस्ति, तिमी भनेको हजुर हनी होइन भनेको, बेबी भनेको, कहाँ त्यतिखेर झगडामा आउँछ? आउँदैन नि। त्यतिखेर त तैँले त्यो केटीसँग हिँड्दै थिइस् अरे, कल गरिस् अरे त केटासँग भन्ने कुरोहरू आउँछ। जब यो गर्नु थाल्छौँ, यो गरेपछि के हुन्छ, मलाई मेरो श्रीमतीले माया नगरेको रहेछ, मेरो अर्थात् श्रीमानले मलाई माया नगर्ने रहेछ, उसले पो माया गर्ने रहेछ। अस्ति एउटा घटना आयो, त्यो घटना कस्तो थियो भने एउटा वल्लो घरको श्रीमती चाहिँ पल्लो घरको श्रीमानसँगको, अनि सोद्धाखेरि चाहिँ दुईजनालाई त्यो सोद्धाखेरि चाहिँ के भन्यो भने श्रीमतीलाई चाहिँ कुट्ने पिट्ने अनि खालि त्यही केटाको कुरा गर्ने। अनि त्यो केटाले पनि देख्यो त्यो श्रीमतीलाई कुट्दै गरेको, खालि उसकै विरुद्धमा बोलेको, अनि उसलाई माया गर्दैन रहेछ श्रीमानले भनेर चाहिँ त्यो केटाले मैले बिहा गरिदिएको हो भने। अनि श्रीमतीले पनि के सोच्यो भने मलाई चाहिँ एकदम माया नगरेको कारणले गर्दा, दोष आरोपण मात्रै लागेको कारणले गर्दा मैले अब मलाई मेरो श्रीमानले माया गर्नु नसक्ने रहेछ भनेर चाहिँ मैले बिहा गरेँ अर्कोसँग भने। त अब यो गर्नु भन्ने मैले तपाईँलाई उत्साह गरेको होइन, तर अर्कोसँग अर्को मान्छे ल्याउनु हुँदैन, अर्कोसँग तुलना गर्नु हुँदैन। हेर्नुहोस्, जब झगडा हुन्छ भनाभरि पर्छ, त्यो फल्ना त्यो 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 भनेर तपाईँ र मैले कोही पनि हाम्रो बिचमा ल्याउनु हुँदैन। किन झगडा त एकछिनमा मिल्छ होइन, झगडा त एकछिनमा मिल्छ, झगडा त एकछिनमा हाम्रो दुईजना परिवारमा त अब एकछिनमा त 3 देखि 8 घन्टामा त झगडा त मिलिहाल्छ, भोलि त अब दुईजना गरी खाने। त्यही कारणले गर्दा अर्को मान्छे ल्याउनु हुँदैन। त्यो मान्छे ल्याउने बित्तिकै चाहिँ तपाईँले उसको विषयमा बोल्ने बित्तिकै तपाईँको विषयमा नि बोल्नु थाल्छ। श्रीमान र श्रीमतीको यो बिचमा झगडाको रूप चाहिँ अर्कै हुन्छ, त्यहाँ द्वन्द्व सुरु हुन्छ। त्यसै कारणले गर्दा दोष आरोपण चाहिँ लाउनु बन्द गऱ्यो भने चाहिँ झगडा एकदम मिलिहाल्छ। आमेन। तपाईँलाई खुसी लाग्यो? हेर्नुहोस्, यो अब प्र्याक्टिस गर्नुहोस् त तपाईँ, म पनि प्र्याक्टिस गर्दैछु। यो कुरा तपाईँले लेखेर राख्नुहोस्, यो वचन तपाईँले सुन्नुहोस् बार बार, अनि यो कुरो तपाईँले लेखेर राख्नुहोस्। यी कुरा चाहिँ 5 कुरा तपाईँ र म जब गर्दैनौँ नि, हाम्रो बिचमा भएको सानोतिनो डिस्कस त्यो त्यत्तिकै डिस्कसमै सीमित रहन्छ। त्यसले झगडा कुट्नै पर्ने, हिर्काउनै पर्ने, घरै छोड्नुपर्ने होइन, यो गर्नुपर्ने त्यो गर्नुपर्ने कुरो हुँदैन। अब 5 नम्बर एकदम इन्ट्रेस्टिङ छ।
5 नम्बर चाहिँ हो, झगडा पर्दाखेरि चाहिँ पैसा खर्च गर्ने चाहिँ गर्नु हुँदैन। फेरि हेर्नुहोस्, झगडा गर्दाखेरि पैसा खर्च चाहिँ गऱ्यो भने तपाईँ देख्नुभएको संसारको धेरै वैवाहिक जीवनहरू टुटेको चाहिँ एउटा पैसाको कारणले गर्दा र मिलेको पनि पैसाको कारणले गर्दा। पैसाले मिलाउँछ पनि र छुटाउँछ पनि। अब दुईजनाले मिहिनेत गरेको हुन्छ, रिस उठ्यो अनि गयो क्यासिनो गयो, खायो पियो, नराम्रो गर्यो है, पैसा उडायो। त्यतिखेर चाहिँ हाम्रो सोच्ने समशक्ति चाहिँ एकदम कमजोर भएको हुन्छ, विक भएको हुन्छ जब हामी डिस्कसन पर्छौँ। किनभने हाम्रो मन मस्तिष्क शरीर सबैलाई रिसले अधीनतामा राखेको हुन्छ। अनि रिसको बेला चाहिँ मान्छेले जे पनि गर्नु सक्छ भन्छ नि, म त रिसको बेला आँखै देख्दिनँ भन्छ, सुन्नुभएको? अनि आँखै नदेखेको बेला तपाईँले पैसा चाहिँ चलाउनु भयो भने तपाईँले यति धेरै खर्च गर्नुहुन्छ। अनि त्यो पैसाको कारणले गर्दा पनि के हुन्छ, श्रीमान र श्रीमतीको मिलाप हुनु it takes long time. कतिको त टुटेकै छ, फुटेकै छ, तर कतिको चाहिँ मिल्नुको लागि समय लागेको छ। पैसा वर्ष खर्च नगर्नुहोस्, त्यो खर्च गर्नु चाहिँ बरु कुनै बेला श्रीमान श्रीमती मिलेको बेला, श्रीमानले गल्ती गरेको छ भने पनि श्रीमान श्रीमती झगडा नभएको तपाईँले सम्झाउन सक्नुहुन्छ। तर झगडा परेको बेला सम्झाउने काम नगर्नुहोस् अनि झगडा परेको बेला पैसा खर्च गर्ने काम नगर्नुहोस्। किनभने झगडा परेको बेला चाहिँ पैसा खर्च भयो भने चाहिँ त्यो चाहिँ पैसा चाहिँ कमाएर मात्रै आउँछ, मिहिनेत गरेर, सरी भनेर हुँदैन। हेर्नुहोस्, झगडा पऱ्यो, ठ्याक्क ठुटु पऱ्यो, सरी भन्दा होला, तर पैसा खर्च गरिसक्छ नि, त्यो चाहिँ सरी भनेर पैसा ब्याक आउँदैन। त्यो पैसा गइसकेको मनी नेभर कम ब्याक है। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँले झगडा गर्दाखेरि भर्सक पैसा खाएर उडाउने हुन्छ, कोही कोही पिएर उडाइदिने हुन्छ, कोही अर्कोलाई दिएर क्या मान्छे हुन्छ नि, आमा मलाई त अझ झमेला रिस उठेको छ भनेर कतिले त पैसै मारिदिन्छ। यो कुराले गर्दा चाहिँ परिवारको छुट्टानाम समेत भएको छ। तपाईँले यो कन्ट्रोल गर्नुहोस् त, झगडा पर्दाखेरि घरभित्र मिल्ने काम गर्नुहोस्। यी काम गर्नुभयो भने तपाईँको जीवनमा साँच्ची नै झगडाले अर्को रूप लिँदैन। राम्रो सम्बन्ध पनि बिग्रेको तपाईँ हामी देख्छौँ। धेरै जसोले बाहिर जान्छ र नराम्रो कुरो खाने पिउने गर्ने गर्दछ। जब चाहिँ उसलाई रिस उठ्छ, झगडा हुन्छ श्रीमान श्रीमतीमा। त्यसै कारणले म आज तपाईँलाई उत्साह गर्छु, श्रीमतीहरू श्रीमानलाई आदर गर्नुहोस्, श्रीमानहरू श्रीमतीलाई प्रेम गर्नुहोस्। यो दुईवटा कुरो भयो भने कहिले पनि झगडा भए पनि तपाईँले के देख्नुहुन्छ? आदर देख्नुहुन्छ। झगडा भए पनि तपाईँले के देख्नुहुन्छ? प्रेम त्यहाँ थाहा पाउनुहुन्छ। प्रेम भएको ठाउँमा झगडा हुँदैन, ठुलो झमेला हुँदैन। आदर भएको ठाउँमा पनि ठुलो झमेला झगडा हुँदैन। त्यसै कारणले गर्दा श्रीमान श्रीमतीको बिचमा झगडा पर्दाखेरि, भनाभरी पर्दाखेरि गर्नु नहुने 5 कुरा तपाईँले कहिले नभुल्नुहोस्। यो कुरोले तपाईँको जीवनमा वैवाहिक जीवनलाई अझै दह्रो स्ट्रङ बनाउन सहायता गर्छ। प्रभुले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।